हेलो एभ्रिवान, स्वागत छ मेरो आजको मिनी भ्लगमा। आज चाहिँ ओछ्यानमै कफी आइसकेको छ बाबा। आज भ्लग चाहिँ मेरो ओछ्यानबाटै सुरु भयो। अब चाहिँ म उठ्छु, 9:30 हुनु भइसक्यो, 10 बज्न लाग्यो। आज चाहिँ बाबाले ओछ्यानमै कफी ल्याइदिनु भयो, भ्याइन लाग्यो मेरो। हिजो बाबाले भोलि म पकाएर खुवाउँछु भन्नुभएको थियो, तिमीहरूले केही गर्नु पर्दैन, बिहान उठेदेखि त्यही भन्नुभएको थियो, तिमीहरू ओछ्यानै बस म सब थोक ओछ्यानमा टक्राउँछु भने त, तर त्यस्तो त गर्नु भएन नि त। त्यही भएर अब हामी उठ्छौँ। अब जान्छु ठुलो मम्मीको घरतिर, माथितिर उठ्छु। अब म चाहिँ जाँदैछु ठुलोबाको घर। 10:30 भइसक्यो, घाम लागेको छैन, यस्तो छ मौसम। गाउँघरतिर कोही साथीहरू छैनन्, सबै कोही काठमाडौँ छन्, कोही म्याक्सिमम् त सब विदेश गइसके होइन। साथी आफ्नो एजको मान्छे देख्न पनि साह्रै मुस्किल भइसक्यो। गाउँघरतिर सबै बुढाबुढी मात्रै छन्। यो माथि चाहिँ हाम्रो स्कुल छ होइन, त्यहाँ हामी हुँदाखेरि, हामी पढ्दाखेरि लगभग 700-800 जना विद्यार्थी थियो भने अहिले चाहिँ जम्मा कति 250-300 मात्रै होला क्या, धेरै म्याक्सिमम् 300 होला होइन। घाम नलासी चाहिँ बिहानै टाइम गएको जस्तो लाग्छ, तर के गर्नु, टाइमले नेटो काटिसकेछ, 11 बज्न लागिसक्यो। म आएको माइलो मम्मीहरू गएको, कोही छैन घरमा। जाँदैछ ठुल्ठुलो घरमा, कुकुरले धरी घाँस खाए, के के गर्नु। ठुल्ठुलो घरमा त ठुलो मम्मी देखाएको थियो कि चुस्सो लगाएर बाहिर कोही छैन घरमा। हामी माइलो ठुलो मम्मी हराउनु भयो, कहाँ जानुभयो देख्नुहुने महानुभावहरूले सम्पर्क गर्नुहोला कृपया। यहाँ चाहिँ बाटो बन्दैछ है हाम्रो। 12 बजे घाम लाग्यो आज। म घाम ताप्दैछु ठुलो मम्मीको घरमा। यहाँनिर छ खुर्सानी, सुकेको खुर्सानी, यतापट्टि छ च्याउको सुकुटी। अब म जाँदैछु माइलो ठुलोबाको घरमा। अहिले पनि कोही हुनुहुन्न भने चाहिँ मैले के गर्छु मलाई पनि थाहा छैन। यता हुनुहुन्छ हाम्रो बुढी दिदी पनि आउनु भएको छ। हुनुहुन्छ अहिले चाहिँ। उठाउनु पनि छैन फोन, घर आयो चाबी लगायो मान्छे, के हो यस्तो अचम्म।
गएर तताएर गएको थिएँ पिठी लिन म।
बिहानदेखि गएको मान्छे ठुलोबालाई बिहानै फोन गरेको, ठुलोबालाई माथि गएको पिठो लिन अहिले आइहाल्छ माथि छैन।
के काम छ त नि अब भात पकाएर कहाँ?
ल मान्छे घरदेखि हिँड्दाखेरि फोन गरेको यहाँ आउन्जेलसम्म अत पत्ता छैन। हाम्रो बुढी दिदी आउनुभयो।
म त 12 बजी आएको, 11 बजी आयो।
दिदी के छ हालखबर?
ठिकै छ,
सन्चै हुनुभयो नि?
सन्चै छ भन्नु पऱ्यो हिँडिरह।
हामी बनाउँदैछौँ चटपटे, घाममा बसेर चटपटे बनाएर। चटपटेको लागि यहाँ छ सरसामान, प्याज, खुर्सानी, धनियाँ, भुजा, यहाँ छ आलु। अब यसको बनाउनु चाहिँ म है, फेरि मैले बनाएको चाहिँ एकदम मिठो हुन्छ।
को चाहिँ?
यहाँनिर दर्शक हुनुहुन्छ हाम्रो यहाँ दिदी।
ल
अमिलो पनि आयो,
ल हरियो अमिलो काती
कागती खै त चाउचाउ अब।
ओ त्यहाँ होला म।
ए
चौ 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 यो कुरमुरे अमिलो भुजा आलु यहाँ कुकरमा।
आलु छोडाउनु पर्यो। अब हामी बनाउँछौँ, म बनाउँछु, मैले बनाएको चाहिँ फेरि मिठो हुन्छ हो क्या भन्दा मैले बनाएको कस्तो हुन्छ र?
को चाहिँ हो एक नम्बर पो हुन्छ भनेर आज नानी आएर नि चटपट खान लाग्यो हामीले।
अब म बनाएर चाहिँ देखाउँछु कस्तो बन्छ भनेर। चाहिँ चटपटे, यो चाहिँ मेरो भागको चटपटे हो है। यहाँनिर चाउचाउको खोलमा चाहिँ यसो खाँदा खाँदै कोही आउनु भयो भने फेरि दिनु पऱ्यो, जुठो दिने कुरो भएर भनेर राखेको हामीले। कस्तो चटपटे भयो, कस्तो छ भन्नु त
मेरो भएको चटपटे एक नम्बर चटपट। के
दिदी, कस्तो छ,
हो त नि, मिठो छ।
कस्तो छ भन्नु त? मिठो छ। लु
एक नम्बर चटपट, एक नम्बर। अझ मुला हाल्नु पाइएन के त।
भविष्यमा केही गरेर नखाए पनि चटपटे पसल खोलेर भने नि खान्छु म।
चटपट पसल खोलेर चाहिँ खान्छ पक्का यो चाहिँ।
यो चाहिँ ग्यारेन्टीको साथ हो। लागेँ घरतिर। म घर गएँ ठुल्बा ठुलमम्मीको घरबाट। अब यहाँ ठुलमम्मीलाई बोलाउँछु, अनि त्यहाँबाट जान्छु म घर। एकछिन घरबाट बाहिर गयो भने 20 चोटि फोन आउँछ। मम्मीको फोन आइसक्यो, 5 चोटि भयो। त्यही भएर सधैँ के भयो अरे? हाम्रो प्रसिद्ध हो यो चाहिँ हाँसकुमारी हो। जेमा पनि।
हावा हो त्यो। तपाईँलाई काउकुला चाहिँ लाग्दैन।
सन्ध्याको चाहिँ यो हाँसो चाहिँ एकदम फेमस हो, होइन? हेलो एभ्रिवान, यो चाहिँ हो म पढेको स्कुल श्री ज्ञान मार्ग। यहाँ चाहिँ मैले 12 कक्षासम्म पढेको थिएँ। यहाँ सबै हाम्रो परिवारको सबले पढेको। यहाँसम्म आउन। अनि यहाँ चाहिँ मेरो बाबाले पनि यहीँ पढ्नु भएको हो, मेरो मम्मीले पनि यहीँ पढ्नु भएको हो। मैले पढेँ 12सम्म। पहिलाको भन्दा अहिले धेरै यो विकसित भइसकेको छ। म चाहिँ अम्बा खाँदैछु। आज मैले कसरी ल्याएको छु यति धेरै तरकारी, मेवा अनि अरू अरू खानेकुरा पनि छ। रात परिसक्यो, मलाई मम्मीले अहिले नै फोन गर्नुभएको। आज सबलाई बोलाउँदा बोलाउँदा पस्दा पस्दा ढिलो भइसक्यो।
पनि भन्थ्यो नि, यी हामीले चाहिँ बनाएको खाइन र।
आज चाहिँ बाबाले हिजो भन्नुभएको वचन पुरा गर्नुभएको छ।
बिहान नि मैले पकाएको भात।
तर मैले खान पाइनँ नि त।
अनि गाउँ चार्न बाबुले पकाउँछ, खानुपर्छ भनेर गाउँ चार्नु गएको थियो नि।
कस्तो ठुलो घर गयो भने गाउँ चार्न गएको हुन्छ। आज चाहिँ बाबाले
कोदाको गिलो रोटी पकाएको छु मैले, गिलो रोटी, कोदाको गिलो रोटी।
आज बाबाले पकाउँदै हुनुहुन्छ कोदोको रोटी।
गिलो रोटी।
रोटी। अनि हाम्रो यहाँ मम्मी हुनुहुन्छ आगो ताप्दै। डिपार्टमेन्ट फरक फरक छ आगो ताप्ने पनि। अनि यहाँ छु म अर्को दर्शक। बाबाले पकाएको हेर्दै। मिठो बनाएर पकाउनु है।
दामी बनाउनु, दामी।
ल, आज चाहिँ बाबाले पकाएको खानु पाइने भयो। कस्तो छ मम्मी?
एकदम दामी छ, मिठो। बाबाले चाहन्छु नि त, कहाँ पकाउनु हुन्छ नि, बाबा पनि सिपालु हो नि त।
बाबालाई पनि मिठो खानुपर्छ।
सिपालु नसिपालु जे जे भयो नि, म जाँगर लाएर बनाउँछु क्या। सकेसम्म बनाउँदाखेरि एकदम जाँगर लाएर बनाइस्, मिठो हुनुपर्छ।
यस्तो धेरै तेल हालेपछि मिठो त हुन्छ नि। तेल हालेपछि।
तेल त हिजो छोरीले खेर फ्याँकेको तेल हो।
मुखो खा, मुखो। आजको हाम्रो विशेष कुकम्यान हुनुहुन्छ हाम्रो बाबा। यति मिठो कोदोको रोटीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
मैले उहाँ के अरे सिरुबारी, स्याङ्जाको सिरुबारीमा गएर सिकेर आएको यो पकाउनु। त्यहाँ यस्तै पातलो गिलो रोटी पकाएर खुवाएको थियो हामीलाई त्यहाँ। यस्तो मिठो भएको थियो, म त्यही सम्झेर म आज आफै बनाउँछु भनेर बनाएको। दामी भयो, दामी।
मिठो भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल गाइजहरू, आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। आजको रोटी खाँदै आजको हाम्रो दिन यहाँ पनि यहीँ सकिएको छ। सबैजनालाई शुभरात्रि, राम्रोसँग सुत्नुहोला। Good night, bye bye, see you soon guys.